गाउँमा रामकुमार नामको गरिब किसान बस्थ्यो। उसको सानो खेत थियो र दिनभरि मेहनत गरेर परिवार पाल्थ्यो। तर उसको एउटा ठुलो सपना थियो, उसको छोरा ठुलो मान्छे बनोस्। गाउँका मानिसहरू उसलाई भन्थे, तिमी गरिब किसान हौ, तिम्रो छोरा के नै गर्न सक्छ र? तर रामबहादुर कहिले हार मान्दैनथ्यो। ऊ भन्थ्यो, गरिब हुनु अपराध होइन, सपना नदेख्नु अपराध हो। उसले धेरै दुःख गरेर छोरालाई पढायो। कहिलेकाहीँ त उसले आफै खाना खान छोडेर छोरालाई स्कुलको पैसा तिर्थ्यो। वर्षौंको मेहनतपछि उसको छोराले स्कुल पढेर इन्जिनियर बन्यो। एक दिन छोराले नयाँ घर बनाएर बुवालाई भन्यो, बुवा, आज म जे भएँ तपाईँको मेहनत र विश्वासले भएको हो। रामबहादुर मुस्कुरायो र भन्यो, सपना सानो ठुलो हुँदैन, मेहनतले सबै सम्भव हुन्छ।
यस प्रकारको स्टोरी बनाउनको लागि तपाईँले केही गरेर राख्नु पर्दैन, एकदम सिम्पल स्टेपमा हामी सिक्नेछौँ। केही एआईहरूको च्याटबोटहरूको युज गर्नेछौँ। सर्वप्रथम हामी युज गर्नेछौँ च्याट जीपीटी। अब सिधै च्याट जीपीटीमा गएर लेख्नुहोस् कि मलाई एउटा स्टोरी चाहियो भनेर। नेपालीमा लेख्दा नि भयो, यसले एउटा स्टोरी दिन्छ। यो स्टोरी दिइसकेपछि अलिकति लामो बनाउँदा पनि भयो स्टोरी, र यसलाई क्यारेक्टरहरू माग्नुहोस्। यो स्टोरीमा रहेका क्यारेक्टरहरूको नाम के हो, उसले अब क्यारेक्टरहरूको नाम दिन्छ र त्यसलाई भन्नुहोस् यो क्यारेक्टरको चाहिँ डिजाइन, एउटा क्यारेक्टर डिजाइन गर्नु पऱ्यो, यानि कि एउटा पिक्चर चाहियो, यसरी पिक्चर बनाइदिन्छ। र तपाईँहरूले च्याट जीपीटीबाट बनाउँदा कहिलेकाहीँ क्रेडिट चाहिन्छ, के चाहिन्छ, सबभन्दा राम्रो यदि तपाईँहरूलाई अनलिमिटेड राम्रोसँग फ्रीमा विदाउट एनी लोगो बनाउनु पर्ने छ भने तपाईँले एउटा तरिका युज गर्न सक्नुहुन्छ, जुन हुन्छ गुगलको एउटा विक्स भन्ने रहेको छ, वा भने तपाईँले बनाउन सक्नुहुन्छ सिधै यसलाई जेमिनाईमा। आउनुहोस् सिधै ट्राई गरौँ जेमिनाई, र यसलाई भन्नुहोस् कि मलाई चाहिँ एउटा प्रम्प्ट दिनुहोस् कुनै क्यारेक्टरको, र कुनै एक क्यारेक्टरको मात्रै माग्दा नि भयो, वा भएभरको जति पनि क्यारेक्टर छन् सबैको क्यारेक्टरको एकैसाथ माग्दा नि भयो। र तपाईँहरूलाई जब प्रम्प्ट आइसक्छ त्यसपछि सिधै जानुहोस् जेमिनाईमा। जेमिनाईमा गइसकेपछि यहाँ क्रिएट इमेजमा गएर त्यो प्रम्प्टलाई राख्नुहोस् र केही समयमा नै उसले क्यारेक्टर डिजाइन दिन्छ। र ध्यान दिनुहोस्, क्यारेक्टर डिजाइन गर्दा च्याट जीपीटीले यस्तो प्रम्प्ट दिनु पर्यो जहाँनिर क्यारेक्टरसँग केही नहोस्, कुनै हात, हतियार, औजार वा भन्ने कुनै बुक केही पनि नहोस्, न त पुरै सिनमा त्यही रहन्छ, जुन आवश्यक छ त्यति नै रहिरहोस्। त्यसै गरी सबै क्यारेक्टरहरूको तपाईँहरूले पहिला सुरुमा पिक्चर बनाउनुहोस्। तपाईँले जेमिनाईबाट बनाउँदा पनि भयो या यहाँनिर गएर बनाउँदा पनि भयो। गुगल विक्स भनेर खोज्नुहोस् र आफ्नो आइडी लगइन गर्नुहोस्। सुरुमै हामी जानेछौँ क्रिएट इमेज। क्रिएट इमेजमा गइसकेपछि यस्तो खालको प्यानल आउँछ र यहाँ गएर तपाईँहरूले राख्न पर्ने हुन्छ आफ्नो प्रम्प्ट। अब होइन मलाई अर्को नि बनाउनु पर्यो भने अर्को प्रम्प्टको पनि जुन रहेको छ हामीसँग पिक्चर, त्यो क्यारेक्टरको पनि प्रम्प्ट यहाँ प्लसमा थिच्नुहोस्, यहाँ माथिको प्लस आइकनमा, र त्यहाँ गएर तपाईँहरूले बनाउन सक्नुहुन्छ। जस्तै एउटा फर्स्ट क्यारेक्टर बन्यो हाम्रो, ठिक छ। यहाँ प्लसमा गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि प्रम्प्टमा जानुहोस् र आफ्नो प्रम्प्ट खोज्नुहोस्। पहिला तपाईँको प्रम्प्ट चाहिँ के हो खास त्यो क्यारेक्टरको लागि। अब अहिलेलाई उसको जो किसानको श्रीमती थियो उसको भन्यो, अब किसानको बनाऊ, यहाँनिर गएर पेस्ट गरिदिउँ। केही समय लाग्छ, बन्छ, बनिरहेको छ। हामी यतापट्टि जाउँ, पहिला यता गएर प्रम्प्टलाई कपी गरौँ है त। ओके, यो बनिसक्यो। अब त्यो उसको छोरालाई पनि बनाइदिउँ र गाउँलेहरू पनि छ यहाँनिर केही क्यारेक्टर, गाउँलेको क्यारेक्टर पनि कपी र पेस्ट गरेर म त्यसको क्यारेक्टर डिजाइन गरिदिन्छु। अब तपाईँहरूले यसको विभिन्न प्रकारको सिनहरू जेनेरेट गर्न सक्नुहुन्छ। अघि भर्खरै हामीले सिन जेनेरेट गराएको थियौँ उसलाई, होइन, सिन 1 सिन 2 भनेर पनि तपाईँहरूले त्यो च्याट जीपीटीले जुन आफ्नो कथा छ त्यसलाई भन्न सक्नुहुन्छ। मलाई सिन जेनेरेट गरेर दिनु पर्यो भनेर भन्नुभयो भने यसले सबै सिन जेनेरेट गर्छ। मलाई जति छ सबै चाहियो भने चाहिँ एकैचोटि गरिदिन्छ। मेरो 8वटा सिन थियो, 8वटै सिनको दिएको छ यहाँ। र म यहाँनिर सुरुमा जान्छु, सुरुमा गएर यहाँ म कपी गर्छु। सिन नम्बर 1 मेरो कहाँ छ, होइन, सिन नम्बर 1लाई हामीले कपी गर्नु पर्यो। जब कपी गर्छौँ, कपी गरिसकेपछि सिधै जान्छौँ हामी त्यही विक्समा। ध्यान दिनुहोस् है, गुगल विक्स। र केही समयपछि गुगल विक्स बन्द हुँदै पनि छ, मुभ हुँदैछ भनौँ, बन्द होइन मुभ हुँदैछ अर्कोमा, त्यसको पनि जानकारी दिउँला। अब यहाँनिर गएर हामीले ध्यान दिनुपर्ने चिज, सबै क्यारेक्टरलाई चुज गर्नु पर्यो हामीले, होइन, कुन बेला कुन क्यारेक्टर चाहिन्छ थाहा हुँदैन नि त। त्यही भएर सबै एक एक क्यारेक्टरलाई हामीले चुज गर्नुपर्ने हुन्छ। र यहाँ तलपट्टि तपाईँहरूले यसलाई चाहिँ फिक्स गर्नुपर्छ ल, प्रिसाइजलाई यो लक लाउनुपर्छ र तलको प्रिसाइज इमेजलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यो भयो भने एकुरेटली हाम्रो पिक्चर बनिदिन्छ। अब यहाँ गएर म पेस्ट गरिदिन्छु, जति छ मसँग सबैलाई एकसाथ पेस्ट गरिदिन्छु, तर यहाँ पुरै क्यारेक्टर चाहिँ चुज भएको हुनु पऱ्यो। डबल आएको छ, केही फरक परेन, लडाइदिन्छु है। र यहाँनिर यसलाई पनि म एड गरिदिन्छु। अब तपाईहरुको प्रम्प्टलाई राखिसकेपछि दुईटा भेरिएसनको चाहिँ यसले बनाइदिन्छ र दुईटा भेरिएसनको बनाउँदाखेरिमा तपाईहरुलाई कुन चाहिँ भेरिएसन राम्रो लाग्छ त्यो भेरिएसनलाई अझै अप्टिमाइज गर्न नै सक्नुहुन्छ वा त्यस इमेजलाई तपाईहरुले त्यसै राखेर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ दुईटा बनेको छ। अब हाम्रो पालो छ सिन नम्बर 2 को। यसरी तपाईहरुले सिन नम्बर 2, सिन नम्बर हामीले पुरै क्यारेक्टर चुज गरिसक्यौँ। यसरी 2 3 4 गरेर सबै क्यारेक्टरहरूलाई चाहिँ तपाईहरुले राख्दै सबै सिनहरूलाई हाल्दै गएर चाहिँ तपाईहरुले आफ्नो पुरा बनाउन सक्नुहुनेछ। मैले यसलाई फटाफट चलाएँ ताकि यो एउटै काम हो, बस प्रम्प्टलाई कपी गरेर पेस्ट गरेर राखिदिने हो र लास्टमा हामीले यसलाई डाउनलोड गर्नेछौँ। ओके, मेरो सबै बनिसक्यो, यो अन्तिमवाला पनि बनिसकेको छ। अब प्रत्येकलाई हामी के गर्छौँ भने डाउनलोड गरेर राख्छौँ वा कुनै पनि अप्टिमाइज गर्नु पर्यो वा त्यसलाई अलिकति फेरबदल गर्नु पर्यो भने त्यहीँ गएर हामीले फेरबदल गर्न सक्छौँ, तर हामी अहिले फेरबदल केही पनि गर्ने छैनौँ। र अब सिधै म यसलाई भन्छु प्रत्येक सिनको लागि मलाई भिडियो प्रम्प्ट चाहियो। अघि हामीले इमेज प्रम्प्ट निकालेको थियौँ, अब चाहियो हामीलाई भिडियो प्रम्प्ट। र भिडियो प्रम्प्टको लागि हामी यो भिडियो, अब यो इमेजलाई भिडियोमा कन्भर्ट गर्नको लागि हामी युज गर्छौँ ग्रक एआई। र तपाईँहरूसँग यदि ग्रक एआई छैन भने तपाईँहरूले प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुनेछ। ग्रक एआई इन्स्टल गरिसकेपछि तपाईँहरूले आफ्नो आइडीबाट लग इन गर्नुपर्ने हुन्छ र जिमेल वा फेसबुक वा ट्विटर के छ त्यसबाट तपाईँहरूले लगइन गर्नुपर्छ। म मेरो जिमेलबाट गरिदिन्छु र जिमेलबाट लगइन गरिसके पश्चात यहाँनिर तपाईँहरूलाई के के सोध्छ यसलाई स्किप गरिदिनुहोस् र तलपट्टि भिडियो सेक्सनको हुन्छ है, ट्राई भिडियो हुन्छ, त्यहाँ गएर भिडियो बनाउनुहोस्। यहाँ ध्यान दिएर क्लिक यहाँनिर गर्नुहोस् र हामी एनिमेसनलाई क्लिक गरौँ। त्यसपछि आफ्नो फोटोलाई चुज गर्नुहोस् है, फोटोमै चुज नगर्नुहोस्, एडिट एनिमेसन भन्ने हुन्छ त्यसलाई गएर क्लिक गर्नुहोस्। त्यो भएपछि मात्रै तपाईँहरूको फोटो बन्छ र यहाँ गएर आफ्नो प्रम्प्टलाई पेस्ट गर्नुहोस्। यहाँनिर गएर भिडियो कसरी बनाउनु भने यहाँ एडिट एनिमेसनलाई क्लिक गर्नुहोस् र आफ्नो फोटोलाई क्लिक गर्नुहोस्। यो अटोमेटिकली यसले भिडियोमा कन्भर्ट गर्छ, तर आफ्नो प्रम्प्ट राख्न सक्नुहुनेछ। ध्यान दिनुहोस्, यसमा पनि क्रेडिट हुन्छ। तपाईँहरू अटोमेटिक गर्नुहुन्छ भने त्यसको छुट्टै क्रेडिट हुन्छ र आफैले प्रम्प्ट हाल्नुहुन्छ भने त्यसको छुट्टै क्रेडिट हुन्छ। यसमा सबभन्दा राम्रो भनेको चाहिँ तपाईँहरूले अब प्रम्प्टको हिसाबले चाहिँ प्रम्प्ट नहालिकन गर्दा राम्रो, किनकि क्रेडिट थोरै जान्छ, तर प्रम्प्ट हाल्नुभयो भने डबल भिडियो भन्छ। अब यहाँ क्रिएटिङ भिडियो भन्दैछ र अटोमेटिकली तपाईँहरूको भिडियो क्रिएट भइसकेपछि यसलाई सिधै डाउनलोड गर्न सक्नुहुन्छ वा भने तपाईँहरूले यसरी नर्मल्ली क्लिक गर्दै क्लिक गर्दै सिलेक्ट गर्दै गर्न पनि सक्नुहुन्छ एक साथमा सबैलाई। त्यो भयो भने तपाईँहरूको 10-20वटा इमेज छ भने ब्याकग्राउन्डमा अटोमेटिकली तपाईँहरूको इमेज चाहिँ भिडियोमा कन्भर्ट भइरहन्छ। र यो भइसकेपछि आफ्नो एडिट गर्ने सफ्टवेयरमा आउन सक्नुहुन्छ, काइनमास्टर, क्यापकट, भिएन के युज गर्नुहुन्छ, एडोबी प्रिमियर, जेमा पनि तपाईँहरूले यसरी आफ्नो भिडियो एडिटिङमा लिएर आउनुहोस्। सबै भिडियोलाई एक एक गरेर लिएर आउनुहोस् र आफ्नो हिसाबले ट्रिम आउट गरेर चाहिँ तपाईँहरूले यसलाई आफ्नो ब्याकग्राउन्ड साउन्ड दिएर त्यसपछि आफ्नो म्युजिक के हुन्छ त्यो सबै साउन्ड इफेक्ट दिएर एउटा दामी खालको भिडियो बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई राम्रो लाग्यो र हेल्पफुल लाग्यो भने भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोस् र साथमा लाइक गरेर हामीलाई कस्तो खालको भिडियो चाहिएको छ कमेन्टमा लेख्न नबिर्सिनुहोला।